नमस्ते, म आज हजुरहरूलाई यो जापानिज भाषाको हिरागाना र काताकाना कसरी लेख्ने दिनको एउटा एउटा ल भनेको पाँच पाँचवटा, पाँचवटा हिरागाना र पाँचवटा काताकाना लेख्न गइरहेको छु। कसरी लेख्ने हो तपाईँहरू पनि हेर्नुहोला र म जस्तै घरमा मजाले प्र्याक्टिस गर्नुहोला, अलिकति सहज हुन्छ है त। ओके, हामी सुरु गर्छौँ। पहिला म के लेख्छु, पहिला चाहिँ सुरुमा चाहिँ के लेख्छु, हिरागाना लेख्छु ल। ओके, यसो गर्ने, यसो गर्ने, अनि यहाँ यसो गर्ने। यो के भयो? आ। के भयो अरे? आ। ठुलो ठुलो लेखौँ ल। के भयो? आ। अब यसलाई आठ दसवटा, आठ दसवटा लेख्दै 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 जानुभयो भने सक्नुहुन्छ ल। हेरौँ, यहाँ यसो गर्ने, यसो गर्ने, यो के भयो? इ। के भयो अरे? इ। आ इ। के भयो अरे? आ इ। अनि यहाँ यसो गर्ने अनि यसो गर्ने ल। ओके, यो उ भयो। उ के भयो अरे? उ। आ इ उ, आ इ उ। अब हामी के गर्छौँ फेरि? यहाँ फेरि यसो गर्छौँ अनि यसो गरेर यसो गर्छौँ। यो के भयो? ए। के भयो अरे? ए। ए भयो है। आ इ उ ए। अब यहाँबाट यसो गर्ने अनि यसो गरेर यसो गर्ने अनि यसो गर्ने। यो के भयो? ओ भयो। के भयो अरे? ओ। पाँचवटा। यो चाहिँ हिरागानाको भयो ल। के भयो अरे? यो हिरागाना। हिरागानाको पाँचवटा भयो ल। जम्मा 46वटा छ, पछि गर्छौँ। हिरागानाको पाँचवटा। आ इ उ ए ओ। अब यो चाहिँ हिरागाना र काताकाना, कहिलेकाहीँ काताकाना सँगै सँगै आउने रहेछ। अब यसको लागि पनि हामीले फेरि के सिक्नु पर्यो? अर्को काताकाना पनि सिक्नु पर्यो है त। यो पाँचवटा भयो। अब फेरि अब यो पाँचवटा मात्रै लेख्ने, तपाईँले यसलाई चाहिँ लेखेको लेखै गर्नु पर्यो ल। यसलाई जस्तो यसो गर्ने, यसो गर्ने, यसो गर्ने, लेखा लेखै गर्नु पर्यो अनि आउँछ ल। फेरि यसो गर्ने हो, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने हो, यसलाई यसो गरेर यसो गरेर यसरी लेखेको लेखै गर्नुभयो भने आइहाल्छ ल। अब यो तपाईँले कम्तीमा 50वटा लेख्नु होला, यो 50वटा लेख्नु, यो 50वटा लेख्नु होला, यो 50वटा लेख्नु होला, यो 50वटा लेख्नु होला, आइहाल्छ। यसरी प्र्याक्टिस गर्ने हो ल। यसरी हेरेर पढेर आउँदैन, एउटा लेखेर पनि हुँदैन। यो एकदम पढेको पढे लेखेको लेखे गऱ्यो भने आउँछ हजुरहरूलाई। अब यो चाहिँ हिरागानाको पाँचवटा भयो। अब सँगसँगै के गर्ने? काताकाना पनि लेख्ने है त। ओके, काताकानाको फेरि यसो गर्ने, यसो गर्ने, यसो गर्ने। यो चाहिँ के भयो? आ। के भयो अरे? आ। के भयो? आ। यहाँबाट यसो गर्छौँ अनि यसो गर्छौँ त यो इ भयो। के भयो अरे? इ। आ इ। पढ्नु त, आ इ। त्यसपछि फेरि हेरौँ, यसो गर्छौँ, यसो गर्छौँ, यसो गरेर यसो गर्छौँ। यो के भयो? उ भयो। के भयो अरे? उ। के भयो अरे? उ। अनि यहाँबाट यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ ल। यो के भयो? ए। के भयो अरे? ए। आ इ उ ए, आ इ उ अनि ए अनि ओ लेख्छौँ ल। ओ लेख्दा चाहिँ यसो गर्नु होला, यसो गर्नु होला अनि यसो गर्नु होला। के भयो? ओ। के भयो अरे? ओ। त आ इ उ इ ओ, के अरे? आ इ उ ए ओ। यसरी मजाले लेख्नुपर्छ फेरि। यसो गर्ने, यसो गर्ने हो, अनि यता गर्ने, यसो गर्ने हो, अनि यसो गर्ने, यसो गर्ने, यसो गर्ने हो, अनि यसो गर्ने, यता फेरि यता गर्ने, जोड्नु ल। ओके, अनि यसो गर्ने, यसो गर्ने, अनि यसो गर्ने। हो नि त। आ इ उ ए ओ। यसरी अब हिरागाना र काताकाना म यहाँ तपाईँहरूलाई नेपालीमा चाहिँ लेख्दिनँ, अनि जापानिजमा चाहिँ लेख्छु है त। जापानिजमा चाहिँ लेख्छु, हेर्नु होला। सँगै सँगै लेख्छु अनि हेरौँ ल, सँगसँगै अलिक सानो सानो लेख्छु म, हेरौँ ल। फेरि यसो गर्ने, यसो गर्ने, हो, अनि यसो गर्ने। यो चाहिँ के भयो? आ भयो। यो हिरागानाको। अब काताकानाको पनि सँगै लेख्नु होला यहाँ। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यो आ आ के भयो अरे? आ आ। फेरि अर्को हेर्ने, यसो गर्ने, यसो गर्ने, अनि यताबाट यसो गर्ने। फेरि यतापट्टि जाउँ, यतापट्टि यता यसो गर्ने अनि यसो गर्ने, होइन त? दुईवटा है, यो आ, यो इ, यो आ, यो इ। अब उ लेखौँ ल। उ लेख्दा यहाँ यसो गर्ने अनि यसो गर्ने, यो के भयो? उ। अनि यता पनि लेखौँ फेरि, यहाँबाट अलिकति सानो तान्ने, यता तान्ने अनि यता तान्ने, यो पनि के भयो? उ। के भयो अरे? उ। फेरि ए लेखौँ ल। यहाँबाट यसो गर्ने, यसो गरेर यसो गर्ने, के भयो? आ इ उ ए भयो। के भयो अरे? ए। यता पनि गर्ने, यसो गर्ने, यसो गर्ने, यता, यो पनि के भयो? ए भयो, ए। अब ओ लेखौँ ल। के लेख्ने? ओ है त। यसो गर्ने, यसो गर्ने, यो ओ भयो। के भयो अरे? ओ हो। यतापट्टिबाट फेरि यता गर्ने, यता गर्ने, यसो गर्ने, यसो गर्ने, के भयो? अब यसरी सँगसँगै लेखेर दुईवटा सँगसँगै लेख्नु पऱ्यो। यो आ के हो अरे? आ। अनि यो इ के भयो अरे? इ। यो उ के भयो? उ। यो ए के भयो अरे? ए। अनि यो ओ, यो ओ है त। सुरु गर्छौँ यसरी। अब तपाईँले यो 10वटा, यो 10वटा, यो 10वटा, 15वटा, 20वटा, 10वटा, 15वटा, 20वटा लेख्दै लेख्दै जानुभयो भने तपाईँहरूले सक्नुहुन्छ। अब यसले चिन्नु पऱ्यो, यो आ आ, अनि यो इ इ, यो उ उ, यो ए ए, यो ओ ओ, यसो सँगै पढ्नुभयो भने सहज हुन्छ जस्तो लाग्छ। यो चाहिँ फर्स्ट है, आज तपाईँलाई फर्स्टको लेखेको छ। अब फेरि अर्को भिडियोमा सेकेन्ड भनेको यो पनि सिक्ने, यो पनि एकपटक लेख्नुपर्छ भोलि हैन। अनि फेरि अर्को पनि हामी फेरि के लेख्छौँ? यो चाहिँ अ आ इ भयो। अब क का कि की लेख्छौँ। क का कि की लेख्दा पनि हिरागानाको नि 5वटा र काताकानाको पनि 5वटा लेख्छौँ है। आज हामीले 10वटा कण्ठ गऱ्यौँ, भोलि 10वटा कण्ठ गर्छौँ। यसरी 10 दिनमा हामी 100वटा कण्ठ गर्छौँ, तर क्लियर भएर जान्छ है त। अब यसलाई यो 10वटा लेख्नु, यो 10वटा लेख्नु, यो 10वटा, यो 10वटा, यो 10वटा लेखेको लेखै गर्नुभयो भने यहाँलाई पढ्न त्यस्तो गाह्रो हुँदैन है त। ओके, आज बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद। फेरि अर्को भिडियो लिएर भोलि आउने नै छु।